कसैले पनि प्रहरीमाथि बल प्रयोग नगर्नुहोला। राप्रपा जस्तो सुकै भए पनि आवाज, जनताको आवाज बोलि नै रहन्छ। प्रहरी पनि हाम्रै दाजुभाइ हुन्।
चैत्र 15 गते तीनकुनेमा घटेको हिंसात्मक घटना आज राप्रपाको प्रदर्शनीमा नदोहोरियोस् भन्नका लागि हाई अलर्टमा रहेको प्रहरीले आज भने सामान्य धकेला धकेलको मात्रै सामना गर्नु परेको छ। यसै त विगतको भन्दा कम संख्यामा प्रदर्शनकारी सडकमा आएका थिए। यस्तै उनीहरूले पूर्व घोषित कार्यक्रम अनुसार नै निषेधित क्षेत्रमा गएर बरु गिरफ्तारी दिने तर प्रहरीमाथि ढुङ्गा मुढा वा बल जफ्ती नगर्ने रणनीति अपनाएका कारण आजको प्रदर्शन भने शान्तिपूर्ण नै रह्यो। बरु आज राप्रपाका नेता कार्यकर्ताहरूले प्रहरीलाई उल्टै फूल दिए र प्रहरी हाम्रो साथी भन्दै नारा समेत लगाए। राप्रपाको आह्वानमा निषेधित क्षेत्र तोड्ने प्रदर्शनमा सहभागी भएका प्रदर्शनकारीहरूले प्रहरीलाई फूल दिएका हुन्। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका प्रमुख नेताहरूलाई घर नै बोलाएर संवाद गरेका थिए। त्यस क्रममा उनले प्रहरीलाई ढुङ्गा नभई फूल दिनुपर्ने बताएका थिए। यसपछि आजको प्रदर्शनमा प्रदर्शनकारीहरूले प्रहरीलाई फूल दिएका हुन्। फूल दिने क्रममा उनीहरूले प्रहरी हाम्रो साथी भनेका हुन्। यसअघि 2081 चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप नै भएको थियो। उक्त घटनाको व्याख्या गर्दै पूर्व राजा शाहले उनीहरूमाथि त्यसरी ढुङ्गामुढा गर्नु वाञ्छित नहुने बताएका थिए। यसबीच राप्रपाको आजको प्रदर्शनमा नियन्त्रणमा रहनेको संख्या 7 पुगेको छ। युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल पनि नियन्त्रणमा लिएसँगै संख्या 7 पुगेको हो। उनलाई प्रहरीले सिंहदरबार भित्रैबाट भने नियन्त्रणमा लिएको हो। उनी अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिममै रहेर सिंहदरबारभित्र प्रदर्शन गरेका थिए। अध्यक्ष लिङ्गदेन सहित ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ, अमर परियार, सरोज घिमिरे, किरण दुवाल र कटुवाल गरी 7 जनालाई नियन्त्रणमा लिएको परिसरका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। नियन्त्रणमा लिएकाहरू सबैलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ, जहाँ रविन्द्र मिश्र र धवल शमशेर जबरा लगायतलाई पनि राखिएको छ। यसअघि प्रदर्शनका क्रममा लिङ्गदेनले सरकारले मानिसको बोल्ने, लेख्ने र प्रदर्शन गर्ने अधिकारलाई खुम्च्याउँदै लगेको बताएका थिए। सिंहदरबारभित्र प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङ्गदेनले तीनकुने घटनाबारेमा छानबिन गर्न न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने, राप्रपाका नेताहरूको रिहाई गर्नुपर्ने माग गरेका छन्। उनले सरकार जनताबाट टाढा हुँदै गएको आरोप समेत लगाए। उनले भने, जनताबाट सरकार टाढा हुँदैछ, सरकारले सुनोस् भनेर सिंहदरबारबाट प्रदर्शन गरिएको हो, आज सुनाउन खोजेका छौं। अध्यक्ष लिङ्गदेनले दलको कार्यालय अगाडि अस्वाभाविक रूपमा प्रहरी तैनात गरेको बताए। यता राप्रपाका सांसद दीपक सिंहले पनि आफूहरूले सिंहदरबारमै निषेधित क्षेत्र तोडेर देखाएको पनि बताएका छन्। सिंहदरबारभित्रै प्रदर्शन गरेका उनीहरू पक्राउ पर्नबाट जोगिएर बानेश्वर पुगेका थिए। बानेश्वरमा राप्रपाले आयोजना गरेको प्रदर्शनबाट सिंहले भने, हामीले अस्ति नै भनिसकेका थियौं निषेधित क्षेत्र तोड्छौं। हामीले त प्रधानमन्त्री बस्ने कार्यालय, गृहमन्त्री बस्ने कार्यालय सिंहदरबारबाट तोडिकन देखाइदिएका छौं।
र चाहिँ गृह मन्त्रीको कार्यालय अगाडिबाट नै तोडिकन आइसक्यो।
पार्टी काम भन्दै राप्रपा संसदीय दलको कार्यालय पुगेका लिङ्गदेन, उपाध्यक्ष एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानबहादुर शाही, सांसद दीपक बहादुर सिंह र वीणा लामाले सिंहदरबारभित्रै प्रदर्शन गरेका थिए। त्यहाँ पुगेर उनीहरूले पर्चासहित प्रदर्शन थालेका थिए अनि प्रहरीले निषेधित क्षेत्र रहेको जानकारी गराएको थियो, तर त्यसलाई नसुनेपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले प्रदर्शनमा सहभागी भएकी सांसद लामालाई भने नियन्त्रणमा लिएको छैन।